नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार र म सुदर्शन आचार्य। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। फागुन 21 गतेका लागि घोषित निर्वाचनका लागि आजसम्म 125 राजनीतिक दल आयोगमा दर्ता, अन्य 18 दल दर्ताको प्रक्रियामा। मुलुकलाई सङ्कटबाट निकाल्नकै लागि भए पनि समयमै निर्वाचन गर्नुपर्नेमा राष्ट्रिय सभाका सांसदहरूको जोड। विदेशमा रहेका नेपालीको मतदानबारे अन्यलता कायमै। आवश्यकताको सिद्धान्तका नाममा सरकार बन्नु र संसद विघटन हुनु संविधान विपरीत भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सर्वोच्चले नगरे राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्ने जिकिर। भारतको बिहार राज्यमा दोस्रो चरणको विधानसभा निर्वाचनका लागि प्रचार प्रसार तीव्र। दोस्रो चरणको निर्वाचन नोभेम्बर 11मा, 14 नोभेम्बरमा नतिजा घोषणा। र नेपाल पुलिस क्लब झापामा जारी महिला गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। पुलिसद्वारा सङ्कटा 2-0 गोल अन्तरले पराजित। ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगमा राजनीतिक दल दर्ता हुने क्रम जारी छ। बिहिबार मात्रै नेत्र विक्रमचन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी दर्ता भएको छ। यो सँगै निर्वाचन आयोगमा हालसम्म 125वटा राजनीतिक दल दर्ता भएको आयोगको तथ्याङ्क छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तय गरेसँगै दल दर्ताको क्रम जारी रहेको छ भने राजनीतिक दल दर्ताका लागि कार्तिक मसान्तसम्मको समयसीमा निर्वाचन आयोगले तय गरेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा भाग लिने नयाँ दलहरूलाई दल दर्ताका लागि आह्वान गरेसँगै दल दर्ता हुने क्रम जारी छ। यही कार्तिक 30 गतेभित्र आयोगमा दल दर्ता गरिसक्न आयोगले सूचना जारी गरेपछि दलहरू दर्ताका लागि निर्वाचन आयोग धाउने क्रम रोकिएको छैन। आयोगका अनुसार हालसम्म 125वटा राजनीतिक दल दर्ता भइसकेका छन्। यसैबीच पछिल्ला दिनमा आयोगमा 18वटा राजनीतिक दलहरूले दर्ताका लागि निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। 18 मध्ये 9वटा राजनीतिक दलले अघिल्लो आर्थिक वर्षमा कागजात पेश गरे पनि आवश्यक कागजात पेश नगरेकाले विचाराधीन अवस्थामा रहेको र अहिले 18वटा राजनीतिक दल दर्ताको प्रक्रियामा रहेको प्रवक्ता भट्टराईको भनाइ छ।
विगतमा जस्तै सबै सुरक्षा निकायहरू परिचालन गरेर निर्वाचनमा मतदाताले भयरहित वातावरणमा मतदान गर्न सक्ने वातावरण सुनिश्चित गरिनेछ भन्ने कुरा जानकारी गराउनु भएको छ। निर्वाचन सुरक्षाका लागि एकीकृत सुरक्षा योजनाका आधारमा सबै सुरक्षा निकाय परिचालन कुरा मैले गरिसकेँ। त्यो अनुसार आयोगले समन्वय, निर्देशन, नियन्त्रणका कामहरू आयोगले गरिरहेछ। निर्वाचन कार्यक्रम प्रकाशनको कुरा मैले अघि नै जानकारी गराइसकेको छु। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 10 गते प्रकाशन हुनेछ भने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि 16 गते प्रकाशन हुनेछ। यो खास गरी राष्ट्रिय सभामा भन्दा पनि प्रतिनिधि सभामा मतदाताको सङ्ख्या अधिक बनाउनलाई र बदर मतको सङ्ख्या घटाउनलाई विगतमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गरेको थियो। यो पटक पनि यो निर्वाचनभन्दा केही समय अगाडिदेखि, मतदानको मितिभन्दा केही समय अगाडिदेखि त्यस्ता कार्यक्रमहरू आयोगले प्राथमिकतापूर्वक सञ्चालन गर्नेछ। मैले यति भनेर यो छलफलका लागि मोटामोटी आधार सेट गर्ने केही केही कुराहरू राखेँ।
यता कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी हुनको विकल्प नरहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले अहिलेको निर्वाचन अग्रिम र आकस्मिक भएकाले निर्वाचनमा जानुको विकल्प नरहेको जिकिर गरेका हुन्। संविधान जीवित राख्नका लागि पनि निर्वाचनमा सहभागी हुनुपर्ने जरुरी रहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ। निर्वाचनको प्रक्रियामा सहजता र निर्वाचन दुवै हालतमा बिथोलिँदैन, असुरक्षाको भावना बोकेर मतदान स्थल पुग्नु पर्दैन भन्ने कुरामा सरकारले विश्वास दिलाउन सक्नुपर्ने जिकिर कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको छ।
आवधिक निर्वाचन होइन, अग्रिम निर्वाचन र आकस्मिक निर्वाचन। अब मान्यज्यूहरूबाट बडो मिठोसँग आफ्नो विचार प्रस्तुत भयो। यो अहिले निर्वाचनमा नजाने हो भने विकल्प के त? हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्गायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन।
भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठम्याइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन।
निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता मङ्सिर 1 गतेदेखि 10 गतेसम्म राखिएको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्म दल दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेका दलहरूले निर्वाचनमा भाग लिन पाउने स्पष्ट पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेको निर्वाचनको घोषणा गरेपछि आयोग निर्वाचन गराउन लागि परेको छ। निर्वाचनका लागि शान्ति, सुरक्षा र निर्वाचनमय वातावरण तयार पार्नुपर्ने राजनीतिक दलहरूले माग गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले निर्वाचनको वातावरण बनिसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगमा दल दर्ताका लागि केन्द्रीय सदस्यहरूको हस्ताक्षर गर्न पुगेका उनले सञ्चारकर्मी माझ अहिलेसम्म निर्वाचनको वातावरण बन्न नसकेको कुरा तथ्य भएको प्रतिक्रिया दिएका हुन्। महासचिव विप्लवले मुलुकमा एक दिन निर्वाचन हुने उल्लेख गर्दै त्यसमा भाग लिएर आफूले देश र जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचनलाई क्रान्ति सङ्घर्षको एउटा नयाँ मोर्चाका रूपमा आफ्नो पार्टीले लिएको र जनताले दिएको सुझावका आधारमा नै आफूहरूले निर्वाचनमा भाग लिने निर्णय लिएको जिकिर समेत उनको छ।
विद्रोहकै निरन्तरता हो। र तपाईँहरूले भन्नुभएको जस्तो होइन, हामी संसदीय व्यवस्थालाई पुरै स्वीकार गरेर होइन कि यो एउटा क्रान्तिकै सङ्घर्षको एउटा नयाँ मोर्चाको रूपमा हामीले जनताको पक्षमा यसलाई अहिले हामी प्रयोग गर्दैछौँ। पार्टीभन्दा बाहिर अर्को कुनै साधन हामीसँग छैन, जनताको सेवा गर्ने र देशको सेवा गर्ने। यो नयाँ पार्टी हो र जनताको सल्लाह अनुसार नै यो कदम चालिएको होइन। एकताको बहस त नेपालमा जारी नै छ र आज तपाईँले हेर्नु पनि भयो होला, हामीले कम्युनिस्ट एउटा नेपालको इतिहासमा कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने हाम्रो प्रस्ताव छ।
साथै महासचिव विप्लवले नयाँ एउटा कम्युनिस्ट केन्द्र बनाउने गरी मुलुकलाई सङ्कटबाट निकास दिने विषयमा मिलेर जाने विषयमा घनश्याम भूषाल र जनार्दन शर्मासँग छलफल गरिरहेको पनि बताएका छन्। राष्ट्रिय सभाका सदस्यहरूले निर्वाचनको विकल्प नभएको बताएका छन्। शुक्रबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले निर्वाचनको विकल्प नभएको बताएका हुन्। मुलुकलाई सङ्कटबाट निकाल्न निर्वाचन जरुरी रहेको उनीहरूको भनाइ थियो। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तय भइसकेको अवस्थामा सरकार पनि निर्वाचन केन्द्रित भएर गतिविधि गरिरहेको छ। एक रिपोर्ट। राष्ट्रिय सभाका सदस्यहरूले आगामी फागुन 21 गते तय गरिएको निर्वाचनको विकल्प नभएको बताएका छन्। शुक्रबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। निर्वाचनको मिति नजिकिएसँगै दलहरूले निर्वाचन आयोगमा गएर दल दर्ताको प्रक्रिया सुरु गरिसकेका छन्। निर्वाचन आयोगमा हालसम्म 125वटा राजनीतिक दलहरू दर्ता भएका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले 18वटा राजनीतिक दलहरूले दर्ताका लागि आयोगमा निवेदन दिएको बताएका छन्। अहिले निर्वाचन कार्ययोजना प्रकाशित भइसकेको र निर्वाचन कार्यक्रम प्रकाशन गर्न बाँकी रहेको उनको भनाइ छ। उच्च स्तरीय निर्वाचन सुरक्षाको बैठक पनि सम्पन्न भइसकेको र बैठकका निर्णयहरू कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाइसकिएको पनि प्रवक्ता भट्टराईको दावी छ। सोही बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर विश्वासमा लिन नसकेको बताएका छन्। निर्वाचन स्थलहरू आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको अवस्थामा निर्वाचनमय वातावरण बनाउन सरकारले नसकेको जिकिर शर्माले गरेका छन्।
उहाँले त राख्नुभयो। मतदाता सङ्ख्याको वृद्धि हेर्दाखेरि विगतको भन्दा पनि हुन त समयका हिसाबले 2, 2.5, 3 वर्ष पुगेको छैन, 3 वर्ष भयो। त्यसैले त्यस्तो उत्साह यो मतदाता सङ्ख्या अहिले वृद्धि, मतदाता नामावली थपिनुपर्ने जो हो त्यस्तो देखिएन यो, अथवा कस्तो हो यसको विगतको डाटा अहिलेको डाटा कम्पेयर गर्दाखेरि के देखिन्छ, यो हिसाबले मेरा जिज्ञासा यिनी हुन्।
त्यस्तै समितिको बैठकमा राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले मुलुकमा संविधान जोगाई राख्न निर्वाचनको विकल्प नभएको बताए। उनले संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनमा सहभागी हुनु नै उत्तम विकल्प रहेको बताउँदै शान्ति सुरक्षाको भरपर्दो व्यवस्था सरकारले गर्नुपर्ने बताएका छन्।
मुलुकमा निर्वाचनको विकल्प छैन। मुलुकलाई यथास्थितिमै रहने हो भनेदेखिलाई अब यसमा चाहिँ विभिन्न चाहिँ तपाईँको बखेडा झिक्दा हुन्छ, तर यसलाई कुनै निकास दिने हो भनेदेखिलाई अब चाहिँ निर्वाचनको विकल्प चाहिँ देखिँदैन। र अब केही अब राजनीतिक दलहरूबाट कहीँ कतैबाट संसद पुनर्स्थापनाको कुराहरू पनि आएको छ, त्यो पनि एउटा विकल्प होला। तर अहिलेको विकल्प चाहिँ मलाई के लाग्छ भनेदेखिलाई संसद पुनर्स्थापनाले मुलुकलाई निकास नयाँ चाहिँ दिन सक्दैन। त्यसो भएको हुनाले जानुपर्ने निर्वाचनमा नै हो।
यसैगरी बैठकमा राष्ट्रिय सभाका अर्का सदस्य मोहम्मद खालिदले निर्वाचनको विकल्प नभएको बताएका छन्। नयाँ पुस्ताको आन्दोलनबाट हुन लागेको निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउँछन् कि पाउँदैनन् भन्दै उनले प्रश्न समेत गरे।
चुनावको विकल्प छैन, अब हामीसँग अरू कुनै विकल्प छैन। नयाँ पुस्ताको यो आन्दोलनमा र पहिलादेखि पनि हाम्रो जुन एउटा ठुलो संख्या विदेशमा बसेको छ, उनीहरूले मताधिकार पाउँछ कि पाउँदैन? विगतको सरकारले यस सम्बन्धमा कुरा पनि गरेका थियो, बाचा पनि गरेका थियो र अहिले यत्रो आन्दोलन र त्यसको म्यान्डेट मेरो विचारमा यो पनि छ कि विदेशमा बस्ने लाखौं लाखको संख्यामा जुन नेपाली छन्, तिनीहरूलाई मत अधिकारबाट हामी वञ्चित नगरौँ। त्यसको लागि निर्वाचन आयोगले के गरिरहेको छ?
यता राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटाले मुलुकलाई संकटबाट निकाल्न निर्वाचन जरुरी रहेको बताएकी छन्। जेनजी आन्दोलनका नाममा धेरै क्षति भएको र जेलबाट भागेका कैदीहरूले दुःख दिने, प्रहरीबाट लुटिएका हतियार फिर्ता नहुँदा नागरिकमा त्रास रहेको उनको गुनासो छ।
यो जेनजीको आन्दोलनको नामबाट जुन क्षति भयो, यहाँहरूको प्रतिवेदनमा पनि आएको छ, धेरै जिल्लाहरूमा निर्वाचन आयोगहरू, मतदान केन्द्रहरू धेरै क्षति भएका छन्। त्यसपछि फेरि यो जेलबाट भागेका कैदीहरू शान्ति सुरक्षाको सन्दर्भमा जेलबाट भागेका अपराधी कैदीहरू अहिले अब गाउँ गाउँमा गएर दुःख दिने खालका व्यवहारहरू पनि भइरहेका छन् र आन्दोलनको समयमा प्रहरीबाट लुटिएका तिनी हात हतियारहरू फिर्ता भएका छैनन्। यो एउटा जुन त्रासिक कुरा छ, यसले गर्दाखेरि नागरिकहरू डराएको अवस्था छ।
बैठकमा अन्य राष्ट्रिय सभा सदस्यहरूले पनि निर्वाचनमा शान्ति सुरक्षाको सुनिश्चिततामा सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यथार्थको नेपाल बनाउनका लागि मतदाता परिचय पत्र बनाउन आह्वान गरेकी छन्। शुक्रबार साँझ एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले योग्य व्यक्तिले मतदाता परिचय पत्र बनाउन आह्वान गरेकी हुन्। लोकतान्त्रिक समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधनहरू भएको र ती साधनहरू विवेक र मतदान भएको उनको भनाइ छ। साथै उनले आफ्नो विवेकको प्रयोग गरी सही व्यक्तिलाई मतदान गरेर निर्वाचित गराउन र आफै पनि प्रतिनिधि बन्न आग्रह गरेकी छन्। समस्त नेपालीको सपना यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाई हामीले मतदाता परिचय पत्र बनाउन जरुरी रहेको उनको भनाइरहेको छ।
समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधन छन्। पहिलो, तपाई हामी नागरिकको विवेक, त्यो विवेक जसले सही गर्छ, गलत गर्दैन र गलत गर्न पनि दिँदैन। दोस्रो, त्यो विवेकलाई प्रयोग गर्ने आधिकारिक साधन अर्थात् मतदाता परिचय पत्र। जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाई हामीले मतदाता परिचय पत्र बनाउनु पर्छ अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नु पर्छ।
बेतिथिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकारको सदुपयोग गर्नुपर्नेमा पनि प्रधानमन्त्री कार्कीको जोड रहेको छ।
सरकारले व्यवस्थापिकाको स्वायत्ततामाथि असर पर्ने गरी कानुन संशोधन तथा निर्देशन दिएको र निर्देशन गरेको भन्दै सङ्घ र प्रदेश सांसदका पदाधिकारीहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष असन्तुष्ट जनाएका छन्। शुक्रबार राष्ट्रपतिसँग सङ्घका सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभामुखहरूसँगको भेटपछि उनीहरूले राष्ट्रपति पौडेललाई भेटेर असन्तुष्टि जनाएका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपसभामुख इन्दिरा राणाले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आफ्नै स्वायत्तता हुनुपर्ने भए पनि विषम परिस्थितिमा सरकारले प्रदेशलाई हानि हुने किसिमले कानुन संशोधन गरेको भन्दै आपत्ति जनाएकी छन्। प्रदेश र सङ्घीय संसदसँग छलफल नै नगरी निर्देशन मात्र दिने कुरा उचित नभएको कुरा राष्ट्रपति पौडेल समक्ष राखेको उनको भनाइ छ।
न्यायपालिका र कार्यपालिका त एकदमै आफ्नो आफ्नै स्वायत्तता हुनुपर्ने। कार्यपालिकाले अब कतिवटा कुरामा चाहिँ विषम परिस्थितिमा कुनै पनि कानुन लाद्दाखेरि प्रदेशलाई पनि हानि हुने कामहरू गर्नु भएन, प्रदेशको स्वायत्ततालाई हट हुने किसिमले निर्देशन दिनु भएन र संसदको के अरे स्वायत्ततालाई पनि असर गर्ने किसिमले नसोधी, छलफल नगरी, जे पनि कुरा छलफलमा त टेबल टक गऱ्यो भने राम्रो हुन्छ नि त, त्यो नगरी एउटा निर्देशन दिए जस्तो गर्नु चाहिँ त्यो राम्रो होइन।
संसदका पदाधिकारीहरूको सङ्घीय र प्रदेश संसदका सदस्य तथा पदाधिकारीको सचिवालय सदस्य संख्या कटौती र स्वकीय सचिवको सुविधा खारेज गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका छन्।
नेपाली कंग्रेसको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। केन्द्रीय कार्यालय सानेपामा जारी बैठक आइतबार बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। शुक्रबारको बैठकमा सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, प्रवक्ता डाक्टर प्रकाश शरण महत सहित 20 जना बोलेका थिए। आजको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरू गोविन्द भट्टराई, कल्याण कुमार गुरुङ, चिनकाजी श्रेष्ठ, सरिता प्रसाई, योगेन्द्र चौधरी, किरण राज शर्मा पौडेल, मधु आचार्य, दिनेश कुमार यादव, उमेश जङ रायमाझी, सञ्जीव ढुङ्गाना, अर्जुन कुमार सिंह, प्रतिमा गौतम, सुशीला मिश्र भट्ट, नानु बास्तोला, गङ्गा लक्ष्मी अवाल, गणेश लामा, डाक्टर जीवन राणा र सीता थपलिया उर्मिला रहेका छन्। बैठक असोज 28 गतेबाट सुरु भएको थियो। कंग्रेसमा महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने चर्को विवाद भइरहेको छ। नेपाली कंग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर देखिएको अन्यलता झनै बढ्दै गएको छ। महाधिवेशनको मितिको विषयलाई लिएर संस्थापन र इतर समूहबीच सहमति नजुट्दा केन्द्रीय कमिटिको बैठक समेत लम्बिँदै गएको छ। संस्थापन पक्ष र इतर समूहले आआफ्नै कार्यतालिका प्रस्तुत गरेपछि नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमै उत्रिएका छन्। एक रिपोर्ट।
महाधिवेशनको विषयलाई लिएर नेपाली कांग्रेसभित्रको विवाद समाधान हुन नसक्दा केन्द्रीय कमिटिको बैठक लम्बिँदै गएको छ। छलफलको केन्द्र भागमा रहेको महाधिवेशन कहिले गर्ने भन्ने विषयमा टुङ्गोमा नपुग्दा कार्यकर्ताहरूले सिंगो पार्टीमाथि नै प्रश्न उठाउन थालेका छन्। महाधिवेशनको विषयलाई लिएर आन्तरिक विवाद चुलिँदै जाँदा नेताहरू पनि एकअर्का विरुद्ध खनिन थालेका छन्। आम्ने सामने हुँदा मिले जस्तो देखिने तर गुटगाट भेला आयोजना गरेर आफ्ना विपक्षमा खडा भएकाहरूलाई आलोचना गर्ने काम पनि पछिल्लो समय कांग्रेसभित्र बढ्दै गएको छ। सुरुमा विशेष महाधिवेशन गर्न दबाब दिने गरी 2000 भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर संकलन गरी पार्टीका कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई बुझाएका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा नै मङ्सिरमा नियमित महाधिवेशन गर्ने लाइनमा उभिए। तर संस्थापन पक्षकै प्रमुख नेता डाक्टर शेखर कोइराला र संस्थापन पक्षले नियमित महाधिवेशन गर्ने समय अपर्याप्त हुने भन्दै प्रतिनिधि सभाको चुनाव सम्पन्न भएपछि वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका थिए।
तर महामन्त्रीहरू भने कुनै पनि हालतमा चुनाव अघि नै महाधिवेशन गर्न चाहन्छन्। त्यसैले पनि उनीहरूले अहिले आएर आफूहरूले अघि सारेको महाधिवेशनको मितिमा परिमार्जन गर्दै पुस 16 गतेदेखि 19 गतेसम्म गर्ने प्रस्ताव अघि सारेका छन्। तर त्यसमा पनि कोइराला समूह समेत सहमत हुन सकेका छैनन्। प्रकाशमान सिंह, डाक्टर प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला लगायत संस्थापन पक्षका नेताहरू पनि चुनाव अघि कुनै पनि हालतमा महाधिवेशन गर्ने पक्षमा छैनन्। यता गगन थापा आफ्नै अडानमा कायम नभएको प्रति काङ्ग्रेस नेता तथा पूर्व मन्त्री मोहन बस्नेतले उनीप्रति तीखो टिप्पणी गरेका छन्। महामन्त्री थापाले जनताको ध्यान आफूतिर खिच्ने गरी तथा मिडिया खपतका लागि मात्रै बोल्ने गरेको नेता बस्नेतको आरोप छ। गगन थापा व्यक्तिवादी भएकाले उनी छेपारो जस्तै रङ फेरिरहने प्रवृत्तिको रहेको समेत उनले आरोप लगाएका छन्।
मङ्सिरमै हुनुपर्छ भनेर हिजो पुर्पुर उफ्रिनेहरूले अहिले पुस भन्न थाल्नुभयो। अब 2-3 दिनपछि माघ भन्नुहुन्छ। त्यसपछि आएर परिस्थिति जन्य अवस्था जे सिर्जना हुन्छ भने मतलब तयारी भएको छैन। त्यसपछि अझ त्यो पर जान सक्छ है। अब त्यो हेरौँ परिस्थिति के हुँदै जान्छ। हाम्रो महामन्त्रीजीहरूले बोल्ने कुरा आज मात्र होइन, धेरै पहिलादेखि सार्वजनिक खपतका लागि पब्लिकले के कुरा चाहिँ सुन्न चाहेको छ त्यो बोल्ने हो उहाँहरूले। यो सार्वजनिक खपतका लागि बोले हो, सुन्नुहोस्, होइन होइन त अडान लिनु पर्यो नि। फेरि अडान लिनेको त उहाँको इतिहासै छैन।
तर महामन्त्री द्वय तथा उनी पक्षका नेताहरू आफ्नो अडानमा कायमै रहँदा आन्तरिक विवाद झनै बढ्दै गएको छ। उनीहरूले आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा चुनावमा पार्टीको नयाँ अनुहार लिएर जानुपर्ने बताइरहेका छन्। यथास्थितिमा चुनावमा गए पार्टीले ठूलो घात बिहोर्ने उनीहरूको तर्क छ। तर संस्थापन तथा इतर समूहका प्रमुख नेता डाक्टर शेखर कोइराला सहित उनी पक्षका नेताहरू प्रतिनिधि सभा चुनावको सामना गरेर मात्रै महाधिवेशन गर्ने तयारीमा छन्। यस्तो अवस्थामा संस्थापन पक्षका नेता गुरु बराल भने पार्टीमा देखिएका असहमतिलाई सँगै समेटेर आगामी 15औं महाधिवेशनको मिति तय गर्ने दावी गर्छन्। उनले पार्टीका जिम्मेवार पदाधिकारीहरूले पार्टीलाई चुस्त दुरुस्त बनाउन नसक्दा केन्द्रीय कमिटिको बैठक छरपष्ट भएर महिनौसम्म चलेको आरोप लगाएका छन्। उनले केन्द्रीय समितिबाट सबै पदाधिकारीहरूलाई समेट्ने गरी संयुक्त प्रस्ताव आउने समेत दावी गरेका छन्।
जसरी जिम्मेवार पदाधिकारीहरूले पार्टीको नियमित अधिवेशन गर्ने कुरा, पार्टी सङ्गठन चुस्त दुस्त बनाउने कुरामा ध्यान दिनु भएन र यसरी छरपष्ट केन्द्रीय समितिको बैठक महिनौसम्म बस्न पर्यो, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। अस्तिका दिन हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाले छोडेपछि सबै कुरा ठिकठाक हुन्छ भनेर भनिएको थियो, त्यही भाष्य स्थापित गरिएको थियो। झन्डै महिना दिन हुन लाग्यो, उहाँले पनि कार्यभार छोडेर अधिवेशनका मितिहरू ल्याउनुहोस्, पार्टीलाई एकीकृत गरेर लैजानुहोस् भन्ने जिम्मेवारीका साथ छोडेर जब गएको हामी महिना दिन पुग्दैछौँ। तर त्यो स्थिति दिनानुदिन झन् कमजोर भएको छ, झन् छरपष्ट भएको छ। त्यसो भएर मैले तपाईँलाई अघि पनि भने, हामी केन्द्रीय समितिबाट सबै पदाधिकारीहरूलाई पनि एक ठाउँमा राखेर संयुक्त प्रस्ताव लिएर आउँछौँ। अब यति मात्र अहिले मैले तपाईँलाई भन्न सकेँ।
गत असोज 28 गतेदेखि सुरु भएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक लम्बिनुको मुख्य कारण महाधिवेशनको मितिमा सहमति जुट्न नसक्नु नै रहेको नेताहरूले स्वीकार्ने गरेका छन्। महाधिवेशन कहिले गर्ने भन्ने बारे संस्थापन र इतर समूहले आआफ्नै कार्यतालिका समेत सार्वजनिक गरिसकेका छन्। तर दुई पक्षका अडानबीच महाधिवेशनको मितिबारे केन्द्रीय कमिटिको बैठकलाई समेत महाधिवेशनको वास्तविक मिति यकिन गर्न सकस परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। नेपाली काङ्ग्रेस यतिबेला आन्तरिक घर झगडामा व्यस्त छ। सभापति शेरबहादुर देउवा कार्यवाहक तोकेर उपचारका लागि सिङ्गापुरमा छन्, तर केन्द्रीय कार्यालय सानेपामा भने नेताहरू दिनहुँ रस्साकसी गरिरहेका छन्। विशेष वा नियमित महाधिवेशन भन्नेमा विवाद देखिँदा गुटगत भेलाले समेत प्रश्रय पाइरहेको छ भने केन्द्रीय समिति बैठक बारम्बार स्थगित हुँदै आएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, राष्ट्रिय मुद्दा छाडेर घर झगडामा फसेको काङ्ग्रेसलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
काङ्ग्रेसले भन्छन् अब आफ्नै घर झगडा मिलाउन उनीहरू व्यस्त छन्। यो जुनै जोगिया काङ्ग्रेसले आखिर काङ्ग्रेसको पनि मान्छेले जनताहरूले हेरे 30औँ वर्ष हेरे, 30औँ वर्ष केही गर्न सकेन, आफ्नो पेट भर्यो, आफू रमायो, त्यति हो।
यी काङ्ग्रेसको नेताहरू छोराछोरी सबै बाहिर, सब बाहिर इस्टाब्लिस भएको, तर नेपालमा भने कोही पनि छैन। त्यही कारणले गर्दा काङ्ग्रेस एमाले माओवादी अब जनताबाट गए, यिनीहरूले नउठ्दा हुन्छ, के अरे अर्को चुनावमा लड्छु म जित्छु भनेर।
अहिले यो कङ्ग्रेसमा जुन किसिमको समस्या देखिएको छ यो महाधिवेशनको विषयलाई लिएर, यो महाधिवेशनको विषयले गर्दा कङ्ग्रेसमा आन्तरिक विवाद बढेर यो चाहिँ परिस्थिति आएको हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि अब काङ्ग्रेसको अहिले यो केन्द्रीय समिति बैठक चलिरहेछ। यो बैठकबाट काङ्ग्रेसले एउटा महाधिवेशनको मिति तय गरेर आफ्नो यो विवाद सुल्टाएर देशको विषयमा अहिले वर्तमान अहिले देशको समसामयिक अवस्थाका विषयमा काङ्ग्रेसले एउटा धारणा बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो कङ्ग्रेसले यो चाँडै गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अहिले लगातार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिरहेछ। अझै पनि धेरै केन्द्रीय सदस्य पदाधिकारीहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। अब केन्द्रीय कार्य समितिले महाधिवेशनको कार्यतालिका अथवा अहिले अन्तरिम सरकार छ, सरकारले निर्वाचन गराउनलाई फागुनमा मिति तय गरिसकेको छ। त्यही अनुसार हाम्रो पनि पार्टीको महाधिवेशन पश्चात निर्वाचनमा गएर अथवा निर्वाचन भइसकेपछि सरकार एउटा नयाँ गठन होला।
अब पार्टीहरू एक ढिक्का भएर जनताको जीवन स्तर अगाडि बढाउनको लागि लोकप्रियता हासिल गर्यो भने यो पार्टीको पुनर्गठन भएको, अल्दी बल्दी भएको महत्त्व छ। होइन यही चाल हो भनेदेखि उही पुरानो बोतलमा फेरि नयाँ चिज मात्रै राखेको भयो भने काम छैन। अब नयाँ चिराबाट, नयाँ शैलीबाट जेनजीहरूको, धर्म संस्कार विज्ञहरूको टिमहरू राखेर एक रूपता तरिकाले अगाडि नेपाललाई बढाउने हो भने नेपाल आमा, नेपाल भूमिलाई असाध्यै शान्ति, सुख, अमन चयन हुनेछ। होइन भने यस्तैमा दलदल, भ्रष्टाचारको दलदल, अशान्तिको दलदल, भ्रान्तिको दलदल हुनेछ। कहिल्यै नेपाली जनमानसले खुसी पाउने छैन।
यिनीहरू अब लुटिरहेका छन्, बिगाइरहेका छन्, हाम्रो देश बर्बाद बनाए, पैसा लुकाएर घर घर राखेछन्, धन सम्पत्ति नेपालको सबै डढ्यो, यत्रो क्षति भयो। नराम्रो यी नेताहरूले गर्दाखेरि त हो नि। हामी जनताले गरेर खाने ठाउँ छैन। सबै बच्चाहरू केटाकेटी जति विदेश गइरहेछन्, यिनीहरूले राम्रो गरिदिएको भए यहीँ बस्थे होला नि त हाम्रो बुढाहरू पनि।
अब यो काङ्ग्रेसको राम्रो तरिकाले हुनु भनेदेखि यो काङ्ग्रेस एकदम सही हो, तर काङ्ग्रेसले के गर्यो भनेदेखि आफ्नो लिग छोडेर हिँड्यो। काङ्ग्रेसले विशेषरदेखिको यो पहिलादेखिको एउटै नै भएर आएको, एउटै राम्रै भएर चलाएर आइरहेको, राम्रै भएर चाहिँ अब यिनीहरू गएर चाहिँ काङ्ग्रेसका हुँदा हुँदै यिनीहरूले कुनै कुनै पार्टीमा गएर कहाँबाट सबभन्दा काङ्ग्रेसको यो छुट्टिनुको भनेकै आफ्नो सही ढङ्गबाट लिग छोड्नुको कारण यिनीहरू आफ्नो चिन्हबाट गएर पनि अर्को अर्काको चिन्हमा गएर जाने यो लाजको एकदम ठुलो यहीँबाट आफ्नो पार्टीलाई आफैले सिद्ध्यायो, अरू कसैले होइन। अझै सिद्धिने बाटो अझै खोजिरहेछ। अब हेर्नुहोस्, सिद्धिनेले यिनीहरूको नसिद्धिने सानो पार्टीको अर्को त्यसैबाट चित्त नबुझेर माथिबाट चाहिँ जतिसम्म होस् यिनीहरूले राम्रो गरेर आएको भएदेखि सबैको मिलाएर गएको भएदेखि हुने थियो। यिनीहरू बुढो गोरुहरू एउटै नछोड्ने। काङ्ग्रेस एकदम बिहाल भएर गयो, एकदम बिहाल भएर काङ्ग्रेस गयो, किनभने आफ्नो खुट्टामा आफैले बन्छर हाने। नभए ऊ तथिष्ठ हो, ऊ पुरानो दल हो, ऊ एकदम पुरानो दल हो। सबै दल भन्दाखेरिमा पनि काङ्ग्रेसको एकदम जनतालाई पनि माया थियो, राम्रै भएर योभन्दा पहिलादेखिको देशमा सबै मिलेर चाहिँ राजासँग पनि त्यत्रो 2007 सालदेखि मिलेर आउँदाखेरि पनि राम्रैसँग यतिको साह्रो भ्रष्टाचार भएको थिएन। आएर पनि लिख्न छोडेको हो भनेदेखि अहिलेसम्ममा सही बाटोमा जानु हो भने ऊ त एकदम सही बाटोमा गएर जुनै पक्षसँग पनि ऊ मिलेर देश बनाउन सक्ने पार्टी हो ऊ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको पालना गरी सोही अनुसार अभ्यास गर्नु लोकतान्त्रिक पद्धति भएको बताएका छन्। जेनजी आन्दोलनपछि आवश्यकताको सिद्धान्तका नाममा सरकार गठन हुनु र संसद विघटन हुनु संविधान विपरीत भएको जिकिर गर्दै सर्वोच्चले डगरे राष्ट्रपतिले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्ने उनले बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर आन्दोलनमा उत्रिन सबैलाई आह्वान गरेका ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार हाहा हुहुको जगमा बनेको दोहोर्याएका छन्। एक रिपोर्ट।
जेएनजी आन्दोलनपछि प्रधानमन्त्रीको हैसियत मात्रै होइन, आफ्नो निजी निवास समेत गुमाएर भक्तपुरको गुण्डमा बस्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि प्रतिनिधि सभा पुनर्स्थापित हुनेमा ढुक्क देखिन्छन्।
उनले कार्यकर्तासँगको भेटमा होस् या सार्वजनिक मञ्चमा अहिले सरकार संविधान विपरीत चलिरहेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्नेमा जोड दिँदै आएका छन्। आफ्नो पार्टीको संसदीय दलमा विघटित प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर गराएर पुनर्स्थापनाका लागि दबाव नै सिर्जना सुरु गरेका ओलीले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नगरे राष्ट्रपति रामचन्द्र पौडेलले नै गर्नुपर्ने दावी समेत गरेका छन्। राष्ट्रपति पौडेलले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेकाले पुनर्स्थापना पनि उनी आफैले गर्नुपर्ने ओलीको तर्क छ। प्रतिनिधि सभा पुनर्स्थापनामा आफ्नो पार्टीको पनि माग सत्य रहेको जिकिर गर्दै उनले त्यसको पक्षमा आम नेपाली जनता उभिनुपर्ने समेत बताएका छन्। यति मात्रै होइन, अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई लिएर आन्दोलनमा उत्रिन सबैलाई आह्वान समेत गर्न भ्याएका छन्।
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो।
वर्तमान सरकार असंवैधानिक भएकाले यसको कुनै हैसियत नभएको भन्दै अध्यक्ष ओलीले सुशीला कार्की संविधान मिचेर प्रधानमन्त्री बनेको टिप्पणी गरेका छन्। कार्की नेतृत्वको सरकारलाई असंवैधानिक र प्रतिगामीको संज्ञा दिएका ओलीले कसैले संविधान मिच्न नपाइने पनि उल्लेख गरेका छन्। प्रधान न्यायाधीश भइसकेको मान्छे मानवाधिकार आयोग बाहेक अन्य कुनै ठाउँमा नियुक्त हुन नपाउने उनको तर्क छ। 3000 केटाकेटीले डिस्कर्डमा जम्मा भएर भोटिङ गरेर कार्कीलाई प्रधानमन्त्री बनाएको टिप्पणी गरेका ओलीले सरकार हावाको भरमा बनेको हाहा हुहु सरकार भएको पनि उल्लेख गरेका छन्।
डिस्कर्डमा भोटिङ पनि गरे अरे, 2-3 हजार केटाकेटीहरू डिस्कर्डमा जम्मा भए अनि भोटिङ पनि गरे अरे। कसले गन्यो त्यो मतपत्र कस्तो थियो? रेजा लायो कि पाल पारो अमेरिका जस्तो के गर्यो? यस्ता हावाका भरमा बनेको हाहुको असंवैधानिक सरकार कुनै संविधानले नगर्नु भनेको ठाउँमा प्रधान न्यायाधीश हुनै मिल्दैन। मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन।
यति मात्रै होइन, अध्यक्ष ओलीले आफूमाथि लगाइएका आरोप र सरकारले देखाएको व्यवहारलाई लिएर पनि खरो टिप्पणी गरेका छन्। आफ्नो पासपोर्ट रोक्का गर्ने र काठमाडौँ उपत्यका छाड्न नदिने सरकारको निर्णयप्रति असन्तुष्ट जनाएका उनले आफू कतै नभाग्ने हुँदा ढुक्क भएर बस्न समेत सुशीला सरकारलाई आग्रह गरेका छन्। मर्न परे पनि यही देशमा मर्छु भन्दै उनले सुकरा त्यसबेला भागेनन्, आजको ओली पनि भाग्छ, के सोचेको यिनीहरूले, तमासाको पनि हद हुन्छ नि, सुनेको मात्रै हो, पूर्व सूचना दिएको छैन भन्दै छेडखानी समेत गरेका छन्।
लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ। त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। हाम्रो पार्टीको कोही प्रतिनिधि वार्तामा छैन।
हुन त भदौ 24 गतेको आगजनी र तोडफोडको बलबाट वर्तमान सरकार बनेदेखि नै अध्यक्ष ओली सन्तुष्ट देखिएका छैनन्। यो सरकारले लोकतन्त्र, संविधान र जनताको प्रतिनिधित्वसँग वैरभाव बोकेको पनि ओलीले आरोप लगाउँदै आएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन संसदका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाउँदा जेएनजी आन्दोलन भएको ठहर गरेको छ। चितवनको सौराहामा जारी पार्टीको विस्तारित बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राजनीतिक प्रस्ताव पेश गर्दै गर्दा ठूला दलहरूप्रति आलोचना गरेका हुन्। प्रतिवेदनमा काङ्ग्रेस र एमाले सरकार बनाएर नागरिकको स्वतन्त्रता खुम्च्याउने काम गरेपछि आम नागरिकको असन्तोष प्रकट हुने परिस्थिति बनेको प्रतिवेदनमा उल्लेख गरेका छन्। साथै रास्वपाले फागुन 21 को निर्वाचन अपरिहार्य आवश्यकता रहेको ठहर गर्दै पार्टीको महाधिवेशन निर्वाचनपछि गर्ने गरी तयारी समेत थालेको छ। विचार मिल्नेसँग पार्टीमा एकता गर्ने र उनीहरूलाई स्वागत गर्ने तर नेतृत्व दिन नसकिने पनि रासोपाको ठहर रहेको छ। एक रिपोर्ट।
उनको सौराहामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विस्तारित बैठक सुरु भएको छ। शुक्रबारबाट सुरु भएको बैठकमा पार्टीको कार्यवाहक सभापति डोलप्रसाद अर्थात् डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै छलफललाई अगाडि बढाएका हुन्। उनको प्रतिवेदनमा जेएनजी आन्दोलनको कारण, रासोपाको मुद्दा, वर्तमान सरकार, पार्टी महाधिवेशन, आगामी चुनाव लगायतका विषय समावेश गरिएको छ। साथै उनले आफ्नो प्रतिवेदनमा जेएनजी आन्दोलन र वर्तमान परिस्थितिको कारक पुराना दलका हरकत र जनविरोधी गतिविधि भएको समेत उल्लेख गरेका छन्। त्यस्तै आफ्नो पार्टी र सभापति रवि लामिछानेले यस्तो अवस्था आउन सक्ने संकेत गर्दै पटक पटक सचेत गराउने प्रयास गरेको समेत उल्लेख गरेका छन्। साथै उनले संसदीय अङ्कगणितको बलमा शासकीय अहंकार, दम्भ र अकर्मण्यता बढ्दै गयो भने नागरिकमा चुलिँदै गएको आक्रोश विस्फोट हुने उल्लेख समेत गरेका छन्। सभापति लामिछानेले काङ्ग्रेस एमालेको सहकार्यमा सरकार बने लगत्तै त्यसलाई अन्तिम भोजको संज्ञा दिँदै यस्तो समीकरण पनि असफल हुँदाको नतिजा कल्पना गरेको अर्यालको भनाइ छ। त्यस्तै अर्यालले राजनीतिक प्रतिवेदन मार्फत 23 गतेको हत्याको कारण 24 गतेको परिस्थिति बनेको र दोषी उप कारबाही हुनुपर्ने माग राखेका छन्। केही नेता विशेषसँग प्रधानमन्त्री स्वयंको संवाद अनिच्छाले ती दल र सरकारबीचको दूरी बढाउने हो कि भन्ने स्वाभाविक चिन्ता रहेको र सरकार सबै दल, नेता र जनताको अभिभावक भएकाले त्यसमा कसैप्रति पनि आग्रह पूर्वाग्रह पटक्कै हुन नसक्ने उल्लेख गरिएको छ। त्यस्तै उनले अप्रत्याशित राजनीतिक परिस्थितिका कारण फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्नुपर्ने बाध्यताको कारण तोकिएको समयमा महाधिवेशन गर्न असम्भव प्राय देखिएको समेत उल्लेख गरेका छन्। साथै उनले फागुनको चुनाव लगत्तै पार्टीको महाधिवेशन गर्नुपर्नेमा समेत जोड दिएका छन्। यता नयाँ शक्ति र समाजमा राम्रो छवि बनाएका अनुहारलाई पार्टीभित्र ल्याउने प्रयत्न सदैव रहने भन्दै विचार मिल्नेसँग अझै स्वागत गर्न तयार रहेको उल्लेख गरेका छन्। नेपाली जनताले पनि विभिन्न छरिएका पार्टी, शक्ति र दलका साथै व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपालाई दिएको दावी समेत उनको रहेको छ। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतलाई स्वागतका लागि तयार रहेको समेत उल्लेख गरेका छन्।
दलीय अवस्थामा विशेष परिस्थितिका कारण गैर दलीय सरकार बनेको छ। निर्वाचन गराउने मूल दायित्व बोकेको सरकारलाई चुनावी वातावरण निर्माणमा निरन्तर सचेत र खबरदारी गर्नुपर्नेछ। संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचन अनिवार्य छ। लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास राख्ने राजनीतिक दललाई पनि चुनावप्रति प्रतिबद्ध हुन प्रोत्साहित गर्नुपर्नेछ।
यता पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले केही समयपछि देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्ने दावी नै गर्न भ्याएका छन्। संघीय निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा अब सबै निर्वाचनमा केन्द्रित हुनुपर्ने उनको भनाइरहेको छ।
सङ्घीय निर्वाचन घोषणा भइसकेको छ सङ्घीय सांसदका लागि र त्यसको तयारी पनि अब हामीले घनीभूत ढङ्गले गर्नुपर्नेछ। 120 दिनभन्दा कम छ र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र।
यता पार्टी स्थापना भएको 40 महिनामा पार्टी देशको 74 जिल्लामा फैलिएको पनि रासोपाले जनाएको छ। पार्टी सदस्य संख्या 3 लाख पुगेको र कुल 77 जिल्लामध्ये 74 जिल्लामा पार्टी फैलिएको बताइएको छ। साथै देशभरका 753 पालिकामध्ये 500वटा पालिकामा संगठन विस्तार, 4000 वडामा समिति गठन, त्यस्तै 35 देशमा रासोपा विस्तार भएको र 62 सदस्य केन्द्रीय समिति, एक सल्लाहकार परिषद, 2वटा आयोग, 38 विभाग, 7 प्रदेश समिति र ती अन्तर्गत विभागहरू रहेको पनि रासोपाले उल्लेख गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको काम पारदर्शी र त्रुटिहीन।
त्रुटिरहित बनाउन सुरक्षण मुद्रण केन्द्रलाई निर्देशन दिएका छन्। शुक्रबार सुरक्षण मुद्रण केन्द्रमा लाइसेन्स छपाई कार्यको शुभारम्भ गर्दै मन्त्री खरेलले समय समयमा सुरक्षण मुद्रण केन्द्र भ्रष्टाचारसँग जोडिने गरेको उल्लेख गर्दै भ्रष्टाचार विरुद्ध सतर्क रहन आग्रह गरेका हुन्। सुरक्षण मुद्रण केन्द्रलाई भ्रष्टाचारको विवादबाट पूर्ण रूपमा मुक्त नभएको उल्लेख गर्दै उनले खरिद गरिएका सामग्रीका बारेमा प्रश्न उठ्ने गरेको बताएका छन्। लाइसेन्स वितरण हुने ढिला सुस्ती र त्रुटिलाई न्यूनीकरण गर्ने गरी काम गर्न उनको निर्देशन छ।
सुरक्षण मुद्रण केन्द्रको कुरा गरिरहने हो भने अदालतमा कतिवटा मुद्दा छन्, अख्तियारमा कतिवटा उजुरी छन्, कतिजना मान्छेहरू विभिन्न आरोप लागेका छन्। अहिले पनि यहाँहरूलाई म नम्र निवेदन गरौँ, सुरक्षण मुद्रण केन्द्रमा आएर काम गर्नको लागि एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ।
गत भदौ अन्तिम साताको जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभागको लाइसेन्स छाप्ने मसिन सहितका उपकरण आगजनीबाट क्षतिग्रस्त भएपछि विभागले केन्द्रबाट लाइसेन्स छाप्न लागेको हो। यसैबीच काभ्रेमा रहेको सुरक्षण मुद्रण केन्द्रले पनि सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको कार्य शुभारम्भ गरेको छ। सञ्चार मन्त्री खरेलले नै शुक्रबार यसको सुरुवात गरेका हुन्। गत भदौ अन्तिम साताको जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभागको लाइसेन्स छाप्ने मसिन सहितका उपकरण आगजनीबाट क्षतिग्रस्त भएपछि विभागले केन्द्रबाट लाइसेन्स छाप्न लागेको हो। विभागसँगको समन्वयमा केन्द्रले पहिलो चरणमा 12 लाख सवारी चालक अनुमति पत्र छाप्ने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताएका छन्।
सेक्युरिटी प्रिन्टिङमा चाहिँ तीन खालको जालसाजी, नक्कल, हेरफेर भन्छ। सेक्युरिटी प्रिन्टिङमा चाहिँ तीन खालको जालसाजी, नक्कल, हेरफेर भन्छ। यो चाहिँ गर्न नमिल्ने गरेको, जस्तो हामीले अहिले डेभलप गरेको प्रोडक्ट पनि एन्टी काउन्टरफिट, त्यो सवारी चालक अनुमति पत्र पनि एन्टी काउन्टरफिट हो। मेजर इस्युज अब यो म्याथ थपको थियो, हामीले यो गरिसक्यौँ। बजेट एलोकेसन, अब बजेट मन्त्रीज्यूले पनि आएर कमिटमेन्ट गर्नुभएको छ, अर्को पहिले हाम्रो प्रेजेन्टेसन भएको थियो, त्यसपछि मैले अर्थमन्त्रीज्यूलाई यसलाई हामीले बजेट दिएर त्यसको सुनिश्चितता गर्छौँ हामी भनेर वित्त मन्त्रीज्यूसँग कमिटमेन्ट लिएर अब हामी अगाडि बढ्ने चरणमा छौँ।
गत जेठमा नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभाग र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रबीच छाप्न बाँकी 28 लाख हाराहारीमा लाइसेन्स छाप्ने सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त समझदारी 4.5 महिनापछि कार्यान्वयनमा आएको हो। आन्तरिक सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले राजनीतिक दलहरूलाई कहिले पनि अवमूल्यन नगरेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूलाई अवमूल्यन गरेको विश्लेषण भइरहेका बेला उनले यस्तो दावी गरेका हुन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले असन्तुष्ट पक्षहरूसँगको पटक पटक छलफल गर्नुपर्ने बाध्यताले राजनीतिक दलहरूसँगको सम्पर्क केही ढिला हुन गएको पनि स्पष्ट पारे। सरकारले राजनीतिक दलहरूलाई अवमूल्यन गरेर अघि बढ्दा असहज परिस्थिति आउँछ भनेर अनुभूति गरिरहेको पनि उनको भनाइ थियो। साथै मन्त्री सिन्हाले वर्तमान सरकारले प्रतिनिधि सभाको निर्वाचन गराएर जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्ने एक मात्रै लक्ष्य लिए पनि असन्तुष्ट पक्षको सुनवाई गर्नुपर्ने, सरकारको दैनिक काम पनि गर्नुपर्ने भएकाले निर्वाचनको तयारीका कामले तीव्रता नपाए जस्तो देखिएको पनि तर्क गरेका छन्।
संसदीय अभ्यासको बारेमा धेरै परिपक्व छैन। हामी संसदीय अभ्यास अलिकति ब्रेक भएको बेलामा यसको एउटा चाहिँ पुल निर्माण गरेर पुनः जनप्रतिनिधि।
साथै मन्त्री सिन्हाले मुलुकको सुरक्षा अवस्थालाई सहज बनाउन सर्वसाधारण जनताले प्रहरीलाई गरेको सहयोगको समेत खुलेरै प्रशंसा गरेका छन्।
संघीय संसद र प्रदेश सभाका पदाधिकारीहरूले कानून निर्माण गर्ने र कार्यान्वयनका विषयमा छलफल गरेका छन्। शुक्रबार सिंहदरबारमा भएको छलफलमा कानून निर्माण तथा कार्यान्वयनको अवस्था, आन्तरिक सरकारको संसदका पदाधिकारीको सेवा कटौती गरेको लगायतका विषयमा छलफल भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बताएका हुन्। उनका अनुसार संविधानको पूर्ण कार्यान्वयन गर्न निर्माण भएका कानूनहरूको कार्यान्वयन गर्ने तथा जनभावना अनुसार कानून निर्माणमा तीव्रता दिने विषयमा छलफल भएको छ। सभामुख मगरले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई आवश्यकता अनुसार प्रदेश सभाको तर्फबाट सहयोग गर्ने विषयमा समेत छलफल भएको जानकारी दिएका छन्। छलफलमा जेएनजी आन्दोलनका क्रममा प्रदेश सभाका कार्यालयहरूमा पुगेको क्षतिको व्यवस्थापन र पुनर्निर्माणको विषयमा समेत विमर्श भएको घरती मगरको भनाइरहेको छ।
हाम्रो छलफलमा चाहिँ व्यवस्थापिका संसद र प्रदेश सभाले बनाएका कानुनहरू त्यसको कार्यान्वयन गर्ने, संविधानको पालना गर्ने र अहिलेको सरकारलाई हाम्रो संसदको तर्फबाट, प्रदेश सभाको तर्फबाट सहयोग गर्नुपर्ने सहयोग गर्ने र जनताका नयाँ मागहरू, नयाँ स्पिरिटहरूलाई पनि पक्रेर जाने संविधानमै व्यवस्था छ। एक संविधानको धारा 196 ले के भन्छ भने सभामुख, उपसभामुख, मान्य सदस्यहरू सबैको सेवा सुविधा प्रदेश कानुन अनुसार हुनेछ भने।
त्यस्तै बागमती प्रदेशकी उपसभामुख अप्सरा चापागाईले प्रदेश सभालाई व्यवस्थित तरिकाले सञ्चालन गरेर विचाराधीन विधेयक अगाडि बढाउने विषयमा छलफल भएको जानकारी गराएकी छन्।
प्रदेश सभामा यो जुन 23 र 24 को आन्दोलनले कति क्षति पुर्याएको छ, के छ भन्ने बारेमा विस्तृत रूपमा छलफल भयो। अब प्रदेश सभामा व्यवस्थित हिसाबले सभाहरू सञ्चालन गर्ने, विधेयकहरूलाई अगाडि बढाउने, प्रदेश सभामा भएका रेगुलर क्रियाकलापहरू चाहिँ।
प्रदेश सभाका पदाधिकारीहरूले सेवा सुविधा सम्बन्धी व्यवस्था प्रदेश कानूनमै रहेको भन्दै सभाका पदाधिकारीहरूले बैठकमा कानून अनुसार अघि बढ्न सरकारको ध्यानाकर्षण समेत गराउने तर्क राखेका थिए। अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य बैंकहरूले 13 अर्ब 14 करोड 98 लाख रुपियाँ नाफा कमाएका छन्। असोजसम्ममा 5वटा बैंकहरूको मात्रै नाफा बढेको छ भने 15वटा बैंकहरूको नाफा घटेको छ। चालु आर्थिक वर्षको असोजसम्ममा सबैभन्दा धेरै नाफा कमाउनेमा राष्ट्रिय वाणिज्य बैंक पर्न गएको छ। एक रिपोर्ट।
वाणिज्य बैंकहरूको नाफामा गिरावट आएको छ। चालु आर्थिक वर्ष 2082-83 को 3 महिनासम्म आइपुग्दा बैंकको नाफा उल्लेख्य घटेको हो। बैंकहरूले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय विवरण अनुसार यस अवधिमा वाणिज्य बैंकहरूले 13 अर्ब 14 करोड 98 लाख रुपैयाँ नाफा कमाएका छन्। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.47% कम हो, जबकि गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा बैंकहरूले 16 अर्ब 12 करोड 94 लाख रुपैयाँ नाफा कमाएका थिए। चालु आर्थिक वर्षको 3 महिनामा सबैभन्दा बढी ग्लोबल आइएमई बैंकले नाफा कमाएको छ। सो अवधिमा यस बैंकले 1 अर्ब 85 करोड 58 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22.92% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकले 1 अर्ब 51 करोड 21 रुपैयाँ खुद नाफा कमाएको थियो। ग्लोबलले सर्वाधिक नाफा कमाउँदा अन्य 14 बैंकले भने नाफामा गिरावट आएको छ। ग्लोबल सहित 5वटा बैंकको नाफा बढ्दा यो अवधिमा सिटिजन्स बैंकले 22 करोड 4 लाख नोक्सानी बेहोरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 5 बैंक अर्ब क्लबमा पुगेका छन्। यो अवधिमा 1 अर्ब भन्दा बढी नाफा कमाउनेहरूमा ग्लोबल सहित Nabil bank, prime commercial bank, Everest bank र कुमारी बैंक रहेका छन्। वाणिज्य बैंकहरूको नाफा। बैंकको नाम ग्लोबल आइएमई बैंक 2082 असोजसम्म 18,58,650, 2081 असोजसम्म 15,71,481, नबिल बैंक 17,57,111, 20,54,520, प्राइम कमर्सियल बैंक 12,58,830, 12,88,085, Everest bank 11,02,434, 11,26,080, Kumari bank 10,74,531, 10,86,977, NME bank 9,55,293, 11,51,403, Himalaya bank 8,02,288, 9,26,832, standard chartered bank 6,67,916, 7,68,201, राष्ट्रिय वाणिज्य बैंक 5,87,633, 5,51,303, नेपाल बैंक 5,78,278, 6,02,918, प्रभु बैंक 7,75,483, 10,80,657, नेपाल एसबीआई बैंक 50,15,054, 70,08,651। सानिमा बैंक 4,54,998, 3,39,530। माछापुच्छ्रे बैंक 4,17,654, 3,03,163। लक्ष्मी sunrise bank 3,33,339, 5,36,347। Siddhartha bank 3,32,998, 3,78,078। NIC Asia bank 2,22,960, 1,10,556। Nepal Everest mega bank 75,050, 14,66,055। कृषि विकास बैंक 5,038, 1,10,123। सिटिजन्स बैंक 2,20,491, 1,98,221।
अब इन्टरनेसनल न्युज। भारतको बिहार राज्यमा दोस्रो चरणको विधानसभा निर्वाचनका लागि प्रचार प्रसार तीव्र भएको छ। बुधबार पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै दलहरू दोस्रो चरणको विधानसभा चुनावको प्रचार प्रसारमा जुटेका हुन्। 243 सिटका लागि भइरहेको निर्वाचन दुई चरणमा सम्पन्न हुनेछ। 3 करोड 75 लाख भन्दा धेरै मतदाता सहभागी भएको पहिलो चरणको चुनाव बुधबार सम्पन्न भएको हो। नोभेम्बर 11मा दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि 14 नोभेम्बरमा चुनावको अन्तिम नतिजा घोषणा हुनेछ। एक रिपोर्ट। सन् 2025 को बिहार विधानसभा चुनावको पहिलो चरणको निर्वाचनमा मतदाताको सहभागिता उल्लेख्य देखिएको छ। बुधबार भारतको बिहार राज्यमा भएको विधानसभाको पहिलो चरणको निर्वाचनमा करिब 65% मतदाताले मतदान गरेसँगै नयाँ रेकर्ड समेत बनेको हो, जुन राज्यको चुनावी इतिहासमा अहिलेसम्मकै उच्च मतदान प्रतिशत हो। निर्वाचन आयोगले यसलाई लोकतन्त्रको विजयका रूपमा व्याख्या गरेको छ। यसरी बढ्दै गएको मतदाताले मुख्यमन्त्री नीतीश कुमारको सरकारलाई कमजोर बनाउँछ कि बलियो बनाउँछ भन्ने कुरामा विज्ञहरू विभाजित भएका छन्। मतदाता नामावलीमा परिवर्तन र केही हिंसात्मक घटनाको बावजुद चुनाव शान्तिपूर्ण ढंगले सकिएको बताइएको छ। बिहार विधानसभा चुनावको पहिलो चरणमा बिहिबार 121 सीटमा करिब 65% मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका छन्। अब दोस्रो चरणको निर्वाचनका लागि प्रचार प्रसारका कामहरू तीव्र भएको छ। बिहार विधानसभा चुनावको लडाईँ तीव्र भएको छ। यति बेला सबै दलहरू दोस्रो चरणको निर्वाचनमा केन्द्रित देखिएका छन्। विभिन्न राजनीतिक दलका नेताहरू दिनभर विभिन्न स्थानमा र्याली लगायतका कार्यक्रमहरूमा व्यस्त देखिएका छन्। बिहिबार भएको मतदानमा महिला मतदाताहरूले बढ्दो सहभागिताका साथ निर्णायक भूमिका खेलिरहेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री नीतीश कुमारले उनीहरूलाई गोप्य मतदाताका रूपमा भनेका छन्। राष्ट्रिय लोकतन्त्र गठबन्धन एनडीएले महिला सशक्तिकरण योजना र रोजगार प्याकेजहरूले चुनावी रूपमा फाइदा पुर्याउने अपेक्षा गरिरहेका बेला गठबन्धनले युवा र महिलाहरूलाई आकर्षित गर्ने रणनीतिका रूपमा ध्यान केन्द्रित गरिरहेको छ। भारतीय निर्वाचन आयोगका अनुसार बुधबार बिहार राज्यका 18 जिल्लाका 121 विधानसभा क्षेत्रमा मतदान भइसकेको छ। 243 सीटका लागि हुन गइरहेको निर्वाचन दुई चरणमा सम्पन्न हुनेछ। बिहारमा मुख्य रूपले राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए र महागठबन्धन बीच प्रतिस्पर्धा हुनेछ। पहिलो चरणको विधानसभा चुनावमा करिब 3 करोड 75 लाख भन्दा धेरै मतदाता सहभागी भएको जनाइएको छ। बिहार निर्वाचन आयोगका अनुसार 64.66% मतदान भएको छ। पहिलो चरणमा बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी, उपमुख्यमन्त्री विजय सिन्हा र राष्ट्रिय जनता दल आरजेडीका नेता तेजस्वी यादव लगायतका हेभीवेटका नेताहरू प्रतिस्पर्धामा उत्रिएका छन्। बिहारका बाँकी 20 जिल्लाका 122 विधानसभा क्षेत्रमा दोस्रो चरणको निर्वाचन नोभेम्बर 21 अर्थात् कार्तिक 25 गते मतदान हुनेछ। निर्वाचन आयोगले 14 नोभेम्बरमा चुनावको अन्तिम नतिजा घोषणा गर्नेछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला। अब स्पोर्ट्स न्युज। नेपाल पुलिस क्लबले एलभीडी झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। शुक्रबार सङ्कटा एएफसीलाई 2-0 गोलले पराजित पुलिस अन्तिम दुईमा पुगेको हो। झापाको शिव शताक्षी स्थित दुधे खेल रङ्गशालामा खेलको सुरुवाती मिनेटदेखि नै दुवै टोलीले आक्रामक खेल प्रदर्शन गरे पनि पहिलो हाफमा गोल रहित बराबरी रह्यो। दोस्रो हाफमा भने पुलिसले खेलमा नियन्त्रणमा जमायो। 70औं मिनेटमा करिब 30 यार्ड टाढाबाट पूजाले दिएको फ्री किकमा मिना देउबाले सटिक हेड मार्फत बल जालीभित्र पठाउँदै टोलीलाई 1-0 को अग्रता दिलाइन्। 82औं मिनेटमा सङ्कटा कप्तान यशोदा शाहीले बल क्लियर गर्न नसक्दा रेखा पौडेलले त्यसको फाइदा उठाउँदै अर्को गोल थपिन्। अब पुलिस उपाधिका लागि शनिबार हुने दोस्रो सेमी फाइनलमा एपीएफ र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। फागुन 21 गतेका लागि घोषित निर्वाचनका लागि आजसम्म 125 राजनीतिक दल आयोगमा दर्ता, अन्य 18 दल दर्ताको प्रक्रियामा। मुलुकलाई सङ्कटबाट निकाल्नकै लागि भए पनि समयमै निर्वाचन गर्नुपर्नेमा राष्ट्रिय सभाका सांसदहरूको जोड, विदेशमा रहेका नेपालीको मतदानबारे अन्यलता कायमै। आवश्यकताको सिद्धान्तका नाममा सरकार बन्नु र संसद विघटन हुनु संविधान विपरीत भएको एमाले अध्यक्ष ओलीको टिप्पणी, सर्वोच्चले नगरे राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्ने जिकिर। भारतको बिहार राज्यमा दोस्रो चरणको विधानसभा निर्वाचनका लागि प्रचार प्रसार तीव्र, दोस्रो चरणको निर्वाचन नोभेम्बर 11मा, 14 नोभेम्बरमा नतिजा घोषणा। र नेपाल पुलिस क्लब झापामा जारी महिला गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, पुलिसद्वारा सङ्कटा 2-0 गोल अन्तरले पराजित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।